धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
अब यहाँ यो पहाडहरूमा नि मिल्छ नि। अर्को भनेको
छ एपबाट कन्ट्रोल भएको छ, तर यसलाई चाहिँ अझ अटोमेटिक यसले आफै चाहिँ फोहोर चिनेर यसले आफै फोहोर उठाएर एउटा बट्टामा राखेर पछि त्यो भरेपछि यसले आफै काम गरोस् कि मान्छेले फोहोर सरसफाइ गर्नु नपरोस्।
यहाँ 40 स्टलहरू छ, जम्मा जम्मै 40 स्टल छ। 40 स्टलमा चाहिँ 120 जस्तो पार्टिसिपेटहरू छ। सिभिल सम्बन्धी हाइड्रो पावरहरू, आर्किटेक्चर रिलेटेड डिजाइनहरू भयो, जस्तो एयरपोर्टहरू भयो, अनि त्यसपछि यो ड्रोनहरू भयो, अनि इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, यो हरेक फ्याकल्टीहरू, डिफ्रेन्ट डिफ्रेन्ट फ्याकल्टिज, कलेजको फ्याकल्टीहरूको सबै नै समावेश गरेका छौँ हामीले। इन्जिनियरिङ, स्पेसली चाहिँ इन्जिनियरिङ नै हो।
अहिले भइरहेको चक्रपथलाई एक्सपान्ड गर्ने।
मेट्रो ट्रेन तपाईँको त्यो 6 लेन, 8 लेनको बाटो छ नि, त्यसलाई 6 लेनमा यो त्यसमा गाडी पुग्छ, बाँकीको 2 लेन।
ए युवा विद्यार्थीहरूको एउटा सृजनशील कार्यक्रम हो। यसले युवाहरूलाई चाहिँ के छ भने आफ्नै खुट्टामा उभिएर आत्मनिर्भर भएर अगाडि जाने एउटा हौसला दिन्छ यस्तो कार्यक्रमले, र आफ्नो आफ्नो समाजको, आफ्नो राष्ट्रको केही गरौँ भन्ने एउटा उत्साहको यसले जागृत पनि गर्छ। यो एउटा सृजनशील कार्यक्रम, यो प्रदर्शनी हाम्रो विद्यार्थी भाइ बहिनीहरू जतिले मिलेर गर्नुभएको छ, उहाँहरूले अत्यन्त राम्रो कार्यक्रम गर्नुभएको छ। यस्ता कार्यक्रम निरन्तर भइराख्नु मेरो उहाँहरूलाई शुभकामना छ।
होइन, जस्तै लोवर हेडमा होइन चाहिँ कसरी इलेक्ट्रिसिटी जेनेरेट गर्ने, जस्तै यो हाम्रो भर्टेक्स टर्बाइन होइन, जसले चाहिँ 1.7 चाहिँ तपाईँको मिटरमा र चाहिँ अनि 1600 चाहिँ लिटर पर सेकेन्डमा होइन तपाईँको चाहिँ 15 किलोवाटसम्म इलेक्ट्रिसिटी जेनेरेट गर्छ होइन। त्यो हाम्रो मेन थिम हो होइन। अनि प्लस के हुन्छ भने त्योबाट आएको इलेक्ट्रिसिटी अनि खेतीहरूमा जस फार्मिङहरूमा कसरी युटिलाइज गर्ने त होइन। अब चाहिँ स्मेल जस अब चाहिँ एकदमै लो हर्स पावरमा चल्ने चाहिँ तपाईँको गाडीहरू होइन कसरी इलेक्ट्रिसिटी रन गर्ने, त्यो हाम्रो मेन थिम हो क्या। अनि आएको इलेक्ट्रिसिटी हामीले चाहिँ गाडीहरूलाई चार्ज गर्छौँ, अनि गाडीलाई चार्ज गरेपछि त्यो गाडीहरू हामीले चाहिँ के भन्छ ट्रान्सपोर्टेसन गर्नलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउँछौँ कि। तपाईँको यस्तो यो डिभाइसहरू अनि यो डिभाइसहरू होइन तपाईँको चाहिँ अब यिनीहरू डिभाइसहरू जस कुनै चाहिँ अब खन्नलाई हुन्छ तपाईँको, कुनै घाँस काट्नलाई हुन्छ होइन, यस्तो टाइपको डिभाइसहरू यस्तो चाहिँ तपाईँको इलेक्ट्रिसिटी चलाउन सकिन्छ क्या। जसले गर्दा तपाईँको के हुन्छ भने जस्तै अब फ्युल अलि यिनीहरू जस वर्ल्डकै एकदमै मेन प्रब्लम त्यही नै हो, बढी खपत बढी मान्छेले युज गरिरहन्। अब चाहिँ हामीले रिन्युएबल सोर्स भनेको हामीले हाइड्रो पावर भनेको रिन्युएबल सोर्स, अब त्यो रिन्युएबल सोर्सलाई हामीले चाहिँ युज गरेर होइन त्यो फ्युलमा चल्ने गाडीहरूलाई रिप्लेस गरेर अब चाहिँ इलेक्ट्रिसिटीमा चल्ने गाडीहरू कसरी युज गर्ने फार्मिङमा, कसरी फार्मिङमा तपाईँको नयाँ तरिकाले हामीले चाहिँ जस फार्मिङलाई नयाँ तरिकाले लिने भन्ने चाहिँ हामीले त्यो एउटा मोडल
सबैजना रेडी
रेडी हुनु।
इन्टरनेसनल एयरपोर्ट जुन हालै बनिरहेको छ अहिले भैरहवामा, कभर गर्न सक्छ, जुन चाहिँ अब क्यानले दिएको अनुसार 2500 पिक our क्यापेसिटीको प्यासेन्जर चाहिँ हुन्छ, जुन चाहिँ 2030 एडीमा त्यहाँ चाहिँ त्यति हुन्छ भनेर उनीहरूले फोरकास्ट गरेको छ। त्यस सँगसँगै मेन प्रब्लम आउने भनेको अराइभल र डिपार्चरको प्यासेन्जर चाहिँ मिट हुने, जुन चाहिँ हाम्रो मेन अब तलको फ्लो पनि भनौँ न, यसमा चाहिँ त्यो हुँदैन। किन यसको एनिमेसन चाहिँ उता हेर्न सकिन्छ।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।